मुगु जिल्लाको सोरु गाउँपालिकाबाट 2057 सालमा कैलालीको फुलबारीको यस गाउँमा निर्मला सुनारको परिवार बस्दै आएको थियो। श्रीमान कामका लागि भारत जाने गरेका कारण श्रीमानको अनुपस्थितिमा नागरिकता नभएका कारण समस्या खेप्दै आएकी थिइन् निर्मला सुनारले। नागरिकता बनाउन धनगढी उपमहानगरपालिका वडा नम्बर 14 को कार्यालयमा सिफारिसका लागि धाउँदा धाउँदा वर्षौं बितिसके पनि वडा कार्यालयले सिफारिस नै गरिदिएनन् भन्ने निर्मला सुनारको गुनासो छ। खास गरी नागरिकता बनाउन जाँदा मुगुबाट बसाइँ सराई नल्याएसम्म नागरिकता बन्दैन भनेपछि भारत काम गर्न गएका श्रीमान घर आएपछि मुगु जिल्लाको सोरु गाउँपालिका पुगेर बसाइँ सराई ल्याए।
बसाइँ सराईको लागि धेरै भएको थियो मलाई, सराई बसाइ ल्याऊ अनि नागरिकता बन्छ भनेर। त्यही कारणले म पहाड मुगु गएँ। मुगु गएर 20 दिनसम्म बसेर, 20 दिनसम्म घुमेर, घुमेँ भन, घुमे जस्तै भयो, त्यत्रो खर्च भयो।
तर पनि सरकारी पत्र रंगीन हुन्छ, यो मिलेन भनेर वडा कार्यालयले उनलाई फिर्ता गरिदियो।
र पनि यहाँ सचिवलाई देखाएर यो भएन, यो छाप भएन भनेर, अनि त्यही कारणले फेरि दोबारा गएर फेरि बनाएर लिएर अहिले बनेको छ। अहिले संस्थाले धेरै सहयोग गर्नुभएको छ हाम्रो लागि।
एफएमडीसीको निकै प्रयासपछि ओडाले सिफारिस गरिदियो र अहिले नागरिकता पाइसकेपछि उनको जीवन सहज भएको छ।
नागरिकता बनिसकेपछि फेरि बच्चाको अहिले जन्म दर्ता पनि बन्यो। अहिले म ब्याङ्कमा पैसा हाल्नु पनि पाएँ। अनि अहिले समूहमा बस्नु पाएँ। यो संस्थाले धेरै हामीलाई सहयोग गर्नुभएको छ।
पहिले बनाएको थियो नागरिकता, बनाएर इन्डियामा छोरा बित्यो रे, नागरिकता वहीँ हराइगयो। हराएर मेरो पछि 4 वर्षपछि गयौँ रे, बनाउन लागेर उहाँ बनेन। उहाँ तल जाऊ भन्छन्, उहाँ माथि जाऊ भन्छन्, उहाँ तल जाऊ, उहाँ माथि जाऊ भन्छन्, बनेन। नबन्यो, अब जहाँ जान्छ भनेर त्यत्तिकै छोडिदियौँ। 4 वर्षपछि गयौँ रे। अहिले उहाँ सर जानुभयो रे, यसो यसो कुरा छ, यसो बिगडेको, खडी बिगडेको नागरिकता बनाउँछन् बनाउँछन् भनेर जानुभयो रे, बनायो, नाम साम लेखेर बनाएर बुढालाई बोलाए। बुढा आउँदाखेरि सरले बनाइदिनु भयो नागरिकता।
पहिला मेरो नागरिकता बनिएको थियो, त्यो उमेर नै हालिदियो। त्यहाँपछि त्यत्तिकै राखेको थियो। ए लुत्रुङ्गा कोषै मिल्लामी, यो त वर्षै हालेको छैन यो नागरिकता, क्या गर्ने हो यस्ता नागरिकता र भनेर त्यतिको ढुक्क भएको छ। त्यो काहीँ पनि नै चल्दछ वर्ष नहालेको नागरिकता। पछि एफएमडिसीका आधारेर मेरो नागरिकता बन्यो, खुसी लाग्यो।
अपाङ्ग कार्ड, अपाङ्ग कार्डको गति मैले दुःख पाएको छु, दुःख पाएको छु। अहिले दिपक सरले जहाँबाट म बनाउँछु भनेर तिमीले धेरै सहायता गरेर मेरो अपाङ्ग कार्ड बन्यो। अब यताउति गाडीमा जाने बेला पनि धेरै धोका पाएँ, पैसा पनि उति लाग्यो, पुरा पैसा खाइदिन्छ मेरो, अचम्मै पैसा खाइदिन्छ। अब आधा समय भयो, अब आधा लागेको छ मेरो उसलाई। त्यो अपाङ्ग कार्ड बन्नेपछि अब आधा लाग्नु मेरो। अब अहिले धेरै सहायता भयो, अब धेरै सहायता हुने हो मेरो।
म यो नागरिकता, लुकुनेको नागरिकता त थियो मेरो, तर पहाडमै थियो, बसाइसराई नहुनाले छोराछोरीको जन्म दर्ता पनि बन्नेन, म पनि अगाडि बढ्न पाएन, मैले कोषमा पनि मिसिन पाएन, नागरिकताको आधार नहुनाले घरमै बस्न पाएँ। अहिले विवेक सरले सल्लाह दियो हामीलाई, ठिकै छ, म अगाडि गर्छु, तपाईँ तपाईँको बसाइसराई पहाडबाट ल्याउनु, म तपाईँको नागरिकता बनाउँछु भनेर, ठिकै छ भनेर मैले पनि आफ्नो बुढालाई पहाडमा लगाएर बसाइसराई ल्याएर अहिले मेरो नागरिकता बन्नेर म पनि अहिले चार कुरा अगाडि सबै ठाउँमा म बोल्न भन्न पाएकी छु।
नागरिकको सरकारी सेवा सुविधामा पहुँच बढाउन एफएमडीसीले गठन गरेको समूहको मासिक बैठकमा समस्या उठान गरिने गरेको र ती समस्या संस्थाले सहज बनाउने प्रयास गरिरहेको बताउँछिन् समूहकी अध्यक्ष।
पहिला धेरै जस्ता यहाँ कसैका नागरिकता थिएन, कसैका जन्म दर्ता पनि थिएन, कसैका यिनी बिहा दर्ता नभएको कारण, बसाइसराई नभएको कारण धेरै समस्या थियो। अहिले यो एफएमडिसीको संस्थाको गर्दा धेरै सजिलो पनि भएको छ। आज पनि काहीँ कतै आज धेरै जस्ता यो 14 नम्बर वडामा धेरै जस्ता आज पनि छुटपुट धेरै छन् समस्याहरू। यो एफएमडिसी आएको कारणले हामीले धेरै सुविधा पाएका छौँ, धेरै बोल्नको अवसर पनि पाएका छौँ। हामीले बुझेका अलिकता बुझ्यौँ पनि, नत्र हामीले बुझेका पनि थिएनौँ कि यो एफएमडिसी के हो, कस्तोको लागि हो भनेर हामीले पहिला बुझेका पनि थिएनौँ।
सहयोगी कार्यकर्ता दीपक विक भन्छन्, फुलबारी क्षेत्रका बासिन्दा अहिले नागरिकता पाएपछि एफएमडिसीलाई धन्यवाद दिइरहेका छन्।
यहाँ हामीले आम समुदायभित्र सरकारी सेवा सुविधामा पहुँच नपुगेका नागरिकहरूलाई मासिक बैठक गराएर उहाँहरूको समस्या पहिचान गरी सम्बन्धित निकायसम्म त्यो समस्यालाई पुर्याउने काम गरिरहेका छौँ। एकदमै यहाँका जनताहरूले धेरै हौसित भएका छन् र सबै जागरुक हुन पाएका छन्, बोल्न पाएका छन्, काम गर्न पाएका छन्। नागरिकता, जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई यिनी दर्ता घटनाक्रम चाहिँ गर्ने कुराहरू चाहिँ बेलैमा गर्नुपर्छ भन्ने कुराहरू चाहिँ उनीहरूले थाहा पाएका छन्।
नागरिकता बनाउन आवश्यक पर्ने सिफारिसका लागि धाउँदा धाउँदा वर्षौं बितिसके पनि मुस्किलले मुगु पुगेर सिफारिस ल्याए पनि छाप मिलेन भनेर दिइएको हैरानी एउटा प्रतिनिधि उदाहरण मात्र हो। यस्ता समस्यामा परेकाहरूलाई सहज वातावरण बनाउन सम्बन्धित कार्यालयले सकारात्मक रूपमा हेर्न सके सेवाग्राहीले हैरानी खेप्नु पर्दैन।